हामीले दाजु बहिनीको बिहे गरेको छैन र जति पनि नेपालमा अपराधी घटना घटेको त त्यसो भए तामाङ र मगर मात्रै छ, अरूले गरेको छैन र उहाँको भनाइलाई सापट लिँदै मैले भने हो, अरूले नै गरेको छ नि त, किन हामीलाई मात्रै यसरी पेल्नुहुन्छ? उहाँको दृष्टिकोण के हो भन्न चाहन्छु।
अपरा भगवती पाण्डे शीतल भन्ने एकजनाले तामाङ र मगर समुदायलाई लिएर यो दाजु बहिनीकै बिचमा विवाह हुन्छ र यसो गर्दाखेरि एक खालको मान्छेको मानसिकता चाहिँ अपराधीकरण जस्तो पनि हुन्छ भन्ने खालको अभिव्यक्ति छ हैन। त्यो विषयमा यहाँहरू त्यो समुदायको एकजना विज्ञ, एउटा शैक्षिक क्षेत्रको एउटा विज्ञ व्यक्ति पनि हुनुहुन्छ, दुईजना युवा पनि हुनुहुन्छ। म यहाँहरूलाई पालै पालो गरी सोध्छु, आफ्नो परिचयसहित यहाँले भनिदिनु होला। म उताबाट सुरु गर्छु। तपाईँको परिचयसहित यो विषयमा चाहिँ साँच्चीकै तामाङ र मगर समुदायमा जुन विवाह हुन्छ, भगवती पाण्डेले भने जस्तै त्यो के अपराधी टाइपको त्यो मानसिकता निर्माण हुने हो त, के हो, के लाग्छ यहाँलाई?
नमस्ते, म महेन्द्र तामाङ, धादिङ जिल्लाको घेदोङ, धादिङ जिल्ला घेदोङको सदस्य।
अलि जोडले बोल्नु होला।
यो
धन्यवाद।
भगवती पाण्डे, जुन भगत पाण्डे शीतल भनी अधिवक्ताले जुन तामाङ समुदाय र मगर समुदायलाई दाजुबहिनी बीच विवाह हुन्छ भन्नुभयो, उहाँले चाहिँ के सोचेर भन्नुभयो, के अध्ययन गरेर, जुन विषयमा चाहिँ अब ज्ञानै छैन त्यसरी बोल्न नहुने हो। अनि
तर उहाँले त त्यसरी विवाह हुँदाखेरि त्यो जन्मिने बच्चा चाहिँ एक खालको आपराधिक मानसिकता बोकेको हुनसक्छ भनेको छ कि, त्यो विषयमा तपाईँको के हो? त्यो हुन्छ त तपाईँहरूको समुदायमा त्यो छ?
त्यो छैन, त्यो छ, त्यो अनभिज्ञ हो, त्यस्तो मान्छे त अनभिज्ञ हो। कहाँ छ त्यो? त्यसरी चाहिँ अब उदाहरणसहित पेस गर्नु पऱ्यो नि।
त्यसो भए त्यो खालि एउटा अफवाह फैलाइयो होइन?
त्यो हजुर, त्यो अफवाह फैलायो हो।
जस्तो यहाँ सर त एउटा शैक्षिक क्षेत्रको एउटा विज्ञ भनौँ, एउटा सामाजिक क्षेत्रको पनि एउटा विज्ञ हुनुहुन्छ होइन, त्यही तामाङ समुदायको, र तपाईँ शैक्षिक क्षेत्रमा एउटा प्रधानाध्यापक भइसकेको मान्छे पनि हो। तपाईँको परिचयसहित भनिदिनुहोस् न, त्यो भगवती पाण्डेले जुन त्यो जिनको कुरा उठाएको छ होइन, त्यसरी विवाह हुँदाखेरि जन्मिने बच्चा चाहिँ हिंस्रक अलिकति अपराधी मानसिकताको हुनसक्छ भनेको छ, त्यसमा चाहिँ तपाईँको के हो धारणा? त्यस्तै हुन्छ त तपाईँको समुदायमा त्यस्तै छ नि त?
सबैलाई नमस्ते, मेरो नाम हरि तामाङ हो।
हजुर।
म धादिङ जिल्लाको तामाङ सङ्घको सचिव पनि हो।
ए।
र मेरो विचारमा होइन र उहाँले भन्नुभएको चाहिँ विचारलाई उल्टोतिर हेर्छु कि म, तर समाजमा त्यस्तो आपराधिक घटना घटेकै छैन, बिहेबारी चलेकै छैन, कसरी भन्नुभयो? उहाँको मानसिकता कहाँनिर पुगेर त्यसरी भन्नुभयो उहाँ म्याडमले? उहाँले बोल्नु पाउनुहुन्छ भन्दैमा फ्याच्च फ्याच्च बोल्ने, हामीलाई मानसिकमा असर पर्ने गरी जुन तामाङहरू र मगरहरूलाई असर पर्ने गरी भन्नुभयो, उहाँको चाहिँ भनाइमा खेद प्रकट गर्न चाहन्छु। र जति पनि आपराधिक घटना घटेको छ तामाङ मगरले त्यस्तो दाजु बहिनीको विवाह चलेको हुनाले भने हामीले दाजु बहिनीको बिहे गरेको छैन र जति पनि नेपालमा आपराधिक घटना घटेको त त्यसो भए तामाङ र मगर मात्रै छ, अरूले गरेको छैन र उहाँको भनाइलाई सापट लिँदै मैले भने हो, अरूले नै गरेको छ नि त, किन हामीलाई मात्रै यसरी पेल्नुहुन्छ? उहाँको दृष्टिकोण के हो भन्न चाहन्छु।
अपराधका घटनाहरू त अरू जातिमा पनि भएका छन्,
अरू जातिले पनि भएको छ, बाहुनहरूले गरेका छैन र, थारूहरूले गरेका छैन र, सबैले गरेका छन् त, किन तामाङ र मगरले मात्रै?
फेरि अपराधको त के हो भने न कुनै धर्म, जाति, नस्ल केही पनि हुँदैन,
केही पनि हुँदैन। किन जातिलाई तोक्नुहुन्छ? धर्मले गर्दैन अपराध, जातले गर्दैन, किन हाम्रो जातिमाथि किन उहाँले आक्रमण गर्नुहुन्छ? उहाँलाई सोध्न चाहन्छु म र उहाँलाई तुरन्त कारबाही होस् भन्ने माग राख्न चाहन्छु।
ठिक छ, यहाँ एकजना युवा पनि हुनुहुन्छ, यही कुरामा चाहिँ तपाईँको धारणा के हो, परिचयसहित भनिदिनु न।
नमस्ते फ्याफुलजी, मेरो नाम एकबहादुर तामाङ हो अनि म एउटा आम तामाङ सचेत युवा। अनि भगवती पाण्डेज्यूले जसरी तामाङ समुदाय र मगर समुदायमा दाजुबहिनी विवाह हुन्छ भन्नुभयो, पहिलो कुरा अब हरि सरले भन्नुभयो जस्तै पहिलो कुरा दाजुबहिनीको बिचमा विवाह नै हुँदैन। एउटा उदाहरणको रूपमा म थरले फिबो भयो, अनि अब नेपालभित्र पनि अब नेपाल बाहिर पनि तामाङहरू बिचमा जति पनि फिबोसँग सँगे दाजुभाइहरू छन् हाम्रो बिहाबारी हुँदैन।
बिहा हुँदैन।
अनि कुटुम्ब थर्कै खोज्नुपर्ने हुन्छ, पहिलो कुरा त्यो भयो। अनि यस्तो प्रथा त फेरि तामाङ र मगरमा मात्र होइन, ठकुरीमा पनि छ, पहिले अरू जातिहरूमा पनि हुन्छन्।
पहिले
यस कारणले अनि अर्को कुरा चाहिँ फेरि अब उहाँले यस्तो सम्बन्धबाट जन्मेका बच्चाहरू चाहिँ आपराधिक मानसिकताको हुन्छ भन्नुभयो। यो चाहिँ वैज्ञानिक रूपमा अथवा एम्पाइरिकली हामीले हेर्ने हो भने पनि यो चाहिँ हो जस्तो मलाई लाग्दैन, कहीँबाट पुष्टि पनि हुँदैन।
कहीँबाट पुष्टि भएको छैन अहिलेसम्म।
अनि यसलाई चाहिँ अब इम्पाइरिकली अब समाजमा अब रिसर्च गरेर सामान्यकरण गरेर खोज्यौँ भने पनि अब हुन्छ जस्तो मलाई लाग्दैन,
अनि यो त एउटा डिएनएबाट खालको परीक्षण गरेर यो त वैज्ञानिक कुरा भयो, हो होइन भन्ने त संसारमा
वैज्ञानिक कुरा। अनि यो चाहिँ वकिलको कुरा हो जस्तो पनि लाग्दैन यो चाहिँ मलाई। पहिलो कुरा
एउटा न्यायिक क्षेत्रको मान्छेले
उहाँ चाहिँ एउटा कानुन व्यवसायी, अनि फेरि यसरी बायोलोजिकल कुराहरू अब यो अब त्यस्तो कुरा यो असान्दर्भिक कुरा जस्तो भयो, बाहिरको विषय जस्तो भयो।
कुराहरू आफ्नो क्षेत्रभन्दा बाहिरको विषय उठाउनु भयो,
अथवा कुनै अब यही डिएनए परीक्षण गर्ने त्यस्तै मेडिकल अथवा बायोलोजिकल पर्सनले, विज्ञले तथ्यसहित राख्यो भने अब कतै हो कि जस्तो नि लाग्छ।
तथ्यसहित राखेको भए पत्याउन सकिन्थ्यो।
तर अब यहाँनिर डक्टरले इन्जिनियरको कुरा व्याख्या गरे जस्तो अलिकति सन्दर्भ नमिले जस्तो भयो।
हुन्छ सर, यहाँले चाहिँ थप कुराहरू यही विषयलाई लिएर, जस्तो उहाँले भन्नुभयो नि, उहाँको त यो क्षेत्र नै होइन, उहाँ चाहिँ कानुनको मान्छे, कानुनका विषयका कुराहरू भन्नुपर्ने, विभिन्न दफा उपदफाका कुराहरू, ऐनका कुराहरू, संविधानका कुराहरू व्याख्या गर्नुपर्ने हो मिडियामा गएर भनौँ, आम रूपमा गएर।
हजुर,
तर उहाँले चाहिँ एउटा समुदायमाथिको एउटा गम्भीर विषय उठाउनु भयो।
उहाँले उठाउन नहुने कुरा उठाउनु भयो, खै कुन हिसाबमा कुन एङ्गलबाट उठाउनु भयो उहाँलाई नै सोध्नुपर्ने कुरा हो। हामीले त थाहा पाएन किन हाम्रो जातिलाई हेप्नुभयो, त्यो उहाँलाई सोध्न चाहन्छु। अब हामीले त भन्नै सक्दैन। अब हामी दुई जाति भयो, अब तामाङ र मगरलाई मात्रै किन त्यसरी बोल्नुभयो, त्यो उहाँलाई सोध्ने विषय हो। र हामीले चाहिँ अब त्यस्तो गर्दै नगरेको कामलाई गर्यो भनेर प्रमाणित गरेर देखाइदियो भए ठिक हुन्थ्यो। तर केही प्रमाण छैन, केही आधार छैन, आधारहीन प्रमाणहीन कुरा किन बोल्नुभयो उहाँलाई नै सोध्नु ठिक होला।
सरलाई मैले एउटा घटना स्मरण गराउन चाहेँ।
हजुर हजुर
फोकल्यान्डको युद्ध भनेर विश्वव्यापी चर्चामा छ होइन त, स्पेनको कब्जामा थियो, बेलायतबाट खोसेर स्पेनले लिएको थियो।
हजुर
त्यहाँबाट पनि खोज्नको लागि बेलायतले बीबीसी मार्फतै विश्वव्यापी प्रचार गर्यो, गोर्खा फौज त्यहाँ उतारिँदैछ।
हजुर।
गोर्खा फौज भनेको कस्तो भन्दा नेपाली सम्प्रदायका गुरुङ, लिम्बू, तामाङहरूको पल्टन। तिनीहरू यति हिंस्रक हुन्छन्, मान्छे काट्छन् र काटे पछाडि रगत पिएर अनि त्यो युद्ध उन्मादमा होमिन्छन्, जसलाई देखो सिद्ध्याइन्छन् भनेर स्पेनिस सेनालाई चाहिँ त्रासमा पारेर त्यो कब्जा गरिएको थियो भनेर इतिहासमा अहिले पनि पढ्न पाइन्छ। नेपालीलाई विदेशीले चाहिँ त्यो हदमा प्रचार गर्दाखेरि नेपालबाट कहीँ कतै आवाज उठेन, बरु त्यही सेनामा भर्ती हुने ट्रेन्ड बढ्दै गयो। तर नेपालभित्र उठेका यी विषयलाई चाहिँ किन यत्रो ठुलो पारियो भनियो भनेदेखि के भन्नुहुन्छ? तपाईँ त एकजना शिक्षक, हजारौँ विद्यार्थी उत्पादन गर्नुभयो, तपाईँमा त्यस तहको एउटा बेग्लै विचार पनि छ, के भन्नुहुन्छ यसमा?
होइन, त्यो इतिहासको कुरा हो। अहिले इतिहासको कुरा यहाँ लागु हुँदैन। यहाँ तामाङले पनि पढेको छ, शिक्षित भइसकेको छ, तामाङ सिडिओ पनि छ, तामाङ डिएसपी पनि छ। तर त्यस्तो लडाइँ लड्नुपर्छ, हाम्रो तामाङ र गुरुङले भर्ती नै हुनुपर्छ भनेको त्यस्तो होइन। जस्तै उहाँको चाहिँ दुईवटा भाइ इन्सपेक्टर, नेपाल प्रहरीको इन्सपेक्टर छ। अब त्यस्तो लडाइँ लड्नको लागि होइन, मेरो पनि छोरा छ, छोराहरू विदेशतिरै छ।
अनि विदेशीहरूले त त्यसरी दुष्प्रचार गरे नि त आफ्नो युद्ध जित्नको लागि, नेपालीहरूलाई त्यो तहमा हिंस्रक भनेर प्रचार गरे, तर नेपालबाट त्यो आवाज उठेन।
त्यसो हजुर, त्यो चाहिँ उठेन। त्यो पहिलाको इतिहास र अहिलेको व्यवहारिक चाहिँ मिल्दैन ठ्याक्कै।
ठिक छ, यहाँ सर चाहिँ यो अन्त्यमा के भन्नुहुन्छ यो विषयलाई लिएर? भगवती पाण्डेलाई चाहिँ अब प्रहरीले पक्राउ किन गरेन, एउटा युवाको नाताले तपाईँले के भन्नुहुन्छ? यो सरकार, यो राज्य, यो प्रहरीलाई के भन्नुहुन्छ?
यो सरकार, यो राज्य र यो प्रहरीले चाहिँ के गर्यो भने यो अति हेप्यो, यो अति भयो। यो अरू कुनै चाहिँ अब यो शर्माहरू कतै पौडेलहरू के भयो भने तुरन्त पक्रिन्थ्यो। यो एकदम गैर जिम्मेवारी चाहिँ पुनः भयो। अनि यो
तपाईँले यसो भनिरहँदाखेरि प्रहरीले खोजिरह होला नि त, पक्राउ कसरी गर्ने, उसलाई खोजिरह होला, लुकेको हुनसक्छ, टाइम लाग्छ होला नि त।
होइन, टाइम त अब अहिलेको प्रविधिमा अब धेरै छन्, उसको फोन छन्, उसको अफिस छन्, उसको चाहिँ यो अधिवक्ता त नर्मल मान्छे होइन नि।
तुरुन्त पक्रिनु पर्ने हो नि। त्यो यो त गर्जीमारी पुनः चाहिँ यो प्रहरी प्रशासन भयो अहिले।
अब यदि लामो समयसम्म पनि पक्राउ गरेन भने यहाँहरू के गर्नुहुन्छ?
अनि यो चाहिँ पक्राउ गरेन भने यो चाहिँ टेकु प्रहरी परिसर हामीले घेर्नुपर्छ। तामाङ समुदाय र समाज घेर्नुपर्छ।
यहाँले के भन्नुहुन्छ यो विषयमा? यदि अब उजुरी गरेको 4-5 दिन भइसक्यो होइन, अब यो विषयमा के भन्नुहुन्छ पक्राउ नगर्नुको कारण?
यसमा चाहिँ राज्यले तुरुन्तै तुरुन्तै काम गर्नुपर्छ, पक्रिनुपर्छ र के हुन्छ अब न्यायालयको काम हो, प्रहरीले के गर्नुहुन्छ त्यो तुरुन्तै हामीलाई चाहिँ जवाब दिनुपर्छ।
प्रहरीले त्यो विषयलाई चाहिँ न्यायालयमा पुर्याइदिनुपर्छ, जे हुन्छ त्यही हुन्छ भन्ने हो।
हजुर हजुर
यहाँको सरको अन्त्यमा
अब पक्राउ पुर्जी जारी भइसकेपछि प्रहरीले पक्राउ गर्नुपर्ने हो। अनि यसमा अलि किन अलमल भइरह जस्तो अलि बुझ्न सकिरहेको छैन।
प्रहरीले व्यवस्था गर्यो भन्ने हो,
प्रहरीले अब नेपाल प्रहरीले त्यस्तो व्यवस्था त खास नगर्नुपर्ने हो। म
किनभने तपाईँहरूको नेताले के भनिरहनु भएको छ भने हामीले उजुरी दर्ता गर्दाखेरि पनि धेरै आनाकानी गरिएको, हामी 1 बजे त्यहाँ पुग्यौँ, 7 बजे मात्रै हामी त्यहाँबाट निस्केको हो, प्रहरीले सितिमिति उजुरी लिन मानेको थिएन भन्छन्।
अब त्यो दबाब प्रभावहरू अब हुनसक्छ। अनि फेरि अब वकिलहरूलाई पक्राउ गर्न मिल्ने नमिल्ने अब त्यो कुनै व्यवस्थाहरू पनि दायाँ बायाँ हुनसक्छ। त्यसको बारेमा म विज्ञ छैन, मलाई थाहा छैन। अब निश्चित व्यक्तित्वहरूलाई निश्चित बोल्ने अधिकारहरू, वकालत गर्ने अधिकारहरू दिएको हुन्छ। उहाँ अधिवक्ता भएको कारणले खोइ त्यही कारणले भयो हो कि अधिवक्ता भएर मलाई चाहिँ त्यस अब अहिले 5-6 दिन यत्रो दिन भइसकेपछि त्यही भएर हो कि न त पक्राउ हुनुपर्ने हो कि अब वकिललाई छुट्टै अब जे पनि बोल्न पाउने छुट हो कि भन्ने एउटा मेरो चाहिँ क्युरियोसिटी, मेरो चाहिँ एउटा के क्युरियोसिटी चाहिँ यो हो, वकिललाई चाहिँ जथाभावी जे पनि बोल्न पाउने हो कि, किनभने अदालतमा वकालत गर्दा पनि उसले जे बोले पनि बोल्नेको आधारमा चाहिँ उसलाई कुनै पनि आरोप अथवा कुनै पनि अब उसलाई चाहिँ केही पनि अब कारबाही नहुँदो रहेछ।
अधिवक्तै भएर नपक्रिया भन्ने हो। तपाईँले अलिकति यो कूटनीतिक अलिकति चाहिँ सटायर टाइपले भन्नुभयो होइन?
अब बाहिर पनि त्यस्तै हो कि।
ठिक छ, हाम्रो निष्कर्ष भनेको चाहिँ भगवती पाण्डे विरुद्ध उजुरी परिसकेको छ, दर्ता गरेको 4-5 दिन भइसक्यो, प्रहरीले तुरुन्त पक्राउ गरेर न्यायालयमा बुझाइदिनुपर्छ, न्यायालयले जे गर्छ गर्छ, हामी त्यो स्वीकार्छौँ, होइन त?
हजुर,
हस्, यहाँहरूको यो विचारका लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि सबैलाई धन्यवाद।
धन्यवाद हजुर।